Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। उहाँसँग चाहिँ नि अहिलेको देशको दिशा र दशाको बारेमा चर्चा गर्नेछौँ। कता गइरहेको छ देश र के भइरहेको छ, अहिले चिया गफमा चर्चा आउन थालेको छ। वास्तवमा के भइरहेको छ भन्ने कुराको बारेमा ठ्याक्कै जानकारी चाहिँ कसलाई छ भनेर अहिले यत्तिकै हँसी मजाकमा ठट्टामा चर्चाहरू हुन थालेको छ। सामान्यतया कार्यकारी प्रमुखलाई धेरै कुरा जानकारी हुन्छ, संवैधानिक नै भए पनि राष्ट्रपतिलाई पनि देशको प्रमुख भएको नाताले उहाँलाई पनि जानकारी हुनुपर्दछ। तर कैयौँ इर्दगिर्दमा रहेका मानिसहरूका कुराहरू सुन्दाखेरि, कैयौँ अनौपचारिक कुराहरू खास ओहदाधारी व्यक्तिहरूका सुन्दाखेरि पनि देशमा के भइरहेको छ भन्ने कुराको बारेमा यथार्थ जानकारी नभएको जस्तो देखिन्छ। त यो 3 महिना 100 दिनसम्म सरकारलाई धेरैले कुरिरहेका थिए। 100 दिन पुरा भइसकेपछि स्वयं रासोपाकै सांसदहरूले पनि मुख खोल्न थालेका छन्। रवि लामिछाने समूहका भन्न पनि सकिन्छ तिनलाई, तिनीहरूले बोल्न थालेका छन् यो तालले हुँदैन भनेर। कस्तो स्थिति छ भने सरकारले अस्ति भर्खर त्यत्रो बजेट पास गर्यो संसदबाट। प्रधानमन्त्रीले फेसबुकमा स्ट्याटस लेखेर विद्यालय शुल्क र औषधि उपचारको शुल्क त्यो हटाइएको छ भनेर उहाँले लेखिदिनु भएको छ। यस्तो तालले देश चलिरहेको छ कि हेर्दाखेरि हामी कता जाँदैछौँ भन्ने कुराको निर्क्यौल गर्न कठिन भइरहेको छ। त हुन्छ के अब यो तालले चल्नु भनेको मतलब अज्ञानता हो वा यहाँ जे गरे पनि हुन्छ भन्ने कुरा हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ यो राज्य प्रशासन सञ्चालनको सन्दर्भलाई लिएर र यो सँगै देशका प्रमुख राजनीतिक दलहरू, संसदकै प्रमुख प्रतिपक्षी दल कति बेला फुट्ने भन्ने कुराको अब त्यो साइत मात्रै तोकिन बाँकी छ, घोषणा मात्रै हुन बाँकी रहेको छ। त्यस्तो बेलामा सत्तापक्ष मैमत्त हुने, विपक्ष टुटफुटमा जाने हुन्छ के? आज यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो तपाईँले अहिले हेर्दाखेरि चाहिँ अलिक भूमिका लामै बोलेँ क्या मैले जस्तो लागिरहेको छ।
होइन, अब न्यारेटिभ तपाईँको ठिकठाक ठाउँमा छ, मलाई चाहिँ चित्त बुझ्दो लाग्यो, कुरा त्यही हो।
चित्त बुझ्दो लाग्यो।
तपाईँले अब प्रश्नै नसोधिकन म चाहिँ जोइन गर्न सक्ने अवस्थामा पुगाइदिनु हो कि। कहिलेकाहीँ के हुन्छ भने एङ्करले प्रश्न, सबै प्रश्नहरू चाहिँ अगाडि पस्किदिएको हुन्छ भाष्यमा, आफ्नै भाष्यमा जुन न्यारेटिभ बनाइन्छ। देश कता जाँदैछ होइन, के देश अथोरिटेरियन रुलमा जाँदैछ, अहिले संसारभरि चलेको छ। तपाईँलाई एउटा कुरा चाहिँ भनौँ, इन्ट्रेस्टिङ, डेमोक्रेसी पनि छ, डेमोक्रेसी पनि छैन, होइन,
हेर्दा सबै थोक छ,
डिक्टेटरसिप छ, डिक्टेटरसिप पनि छैन, होइन।
छैन,
के छ भन्दा अहिलेको नेपालमा प्रकाश पनि देखिन्छ, बेला बेलामा झुल्किन्छ, डरलाग्दो अँध्यारो पनि देखिन्छ। अहिले तपाईँले पृष्ठभूमिमा भन्नुभयो डरलाग्दो अँध्यारो, सार्वभौम सत्ता भन्छन्, सार्वभौम सत्ता प्रयोग गर्ने थलो संसद भन्छन्, संसदले पास गरेको चाहिँ एउटा बजेट छ, बजेटले करहरू निर्धारण गर्छ, त्यो कसरी निर्माण हुन्छ, कसरी पास हुन्छ, त्यो ट्विटबाट चाहिँ त्यो हट्दैन जस्तो मलाई चाहिँ लाग्छ।
बजेट छ,
नेपाली जनता अब एक त निर्वाचित सरकार छ, निर्वाचित सरकार छ होइन,
त्यो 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 यदि ट्विटबाट स्ट्याटसबाट हट्दैन भनेदेखि त्यहाँ अब अर्थमन्त्रीजीको लागि यो चाहिँ नि नैतिक प्रश्न हो कि होइन?
अनि यो सबै सम्पूर्ण संवैधानिक प्रश्न पनि होला, नैतिक प्रश्न पनि होला। अब हेर्नु न, अब प्रधानमन्त्री अहिलेसम्म उनको नियत सफा छ भन्ने भनाइ छ, मलाई पनि लाग्छ त्यो। प्रधानमन्त्रीको के गरौँ भन्ने हुटुटी पनि देखिन्छ। तर यस बिचमा अब प्रधानमन्त्री र राष्ट्रपतिको भेटघाट भएको छैन, एकपल्ट पनि मैले सुनेको छैन। यस बिचमा गम्भीरतापूर्वक प्रधानमन्त्री र अपोजिसन पार्टीको गगन थापाको भेटघाट भए जस्तो मलाई लाग्दैन, पार्टीको या संसदीय दलको नेता भीष्म आङदेम्बेको पनि। यस बिचमा आफ्नै पार्टीभित्र पनि धेरै ठुलो मनमुटावहरू देखिन्छ त्यसलाई गएर चाहिँ अब कसरी मिलाउने भन्ने चिन्ता होला। अब प्रधानमन्त्री पछि आजको संसारमा अहिलेको वैश्विक युगमा चाहिँ सबैभन्दा ठुलो पोर्टफोलियो लिएर बसेको अर्थमन्त्री हो। अर्थमन्त्री र प्रधानमन्त्रीको सम्बन्धहरू हामी बाहिर चाहिँ छरपष्ट हुने गरी यो के भएको भनेर डर मार्नुपर्ने स्थिति छ। प्रधानमन्त्रीको
फेरि स्वयं प्रधानमन्त्री नै फेरि चाहिँ व्यवसायीहरूसँग फेरि संवाद पनि गरिराख्नु भएको छ, त्यसले फेरि अलिकति एउटा भन्छ नि सिल्भर लाइनिङ फेरि त्यहाँ पनि देखिन्छ फेरि।
होइन, प्रधानमन्त्रीले गर्दाखेरि छेउमा अर्थमन्त्री नहुँदाखेरि देशको अर्थतन्त्रको एउटा समृद्धिको यात्रामा अगाडि बढ्दाखेरि मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ जति महत्त्व प्रधानमन्त्रीको हुन्छ उपस्थितिको, किनभने त्यसले भरोसा र विश्वास दिलाउँछ।
ए भनेको प्रधानमन्त्रीले व्यवसायीहरूसँग संवाद गर्नु त एउटा सकारात्मक कुरा हो, तर साइड टेबलमा चाहिँ नि अर्थमन्त्री नहुनु भनेको मतलब चाहिँ नि
हो अर्थमन्त्री हो। अब त्यहाँ चाहिँ के छ भने राजकाजमा चाहिँ केही चाहिँ प्वालहरू परिरहेका छन्, होइन, होलहरू डेभलप भइरहेका छन् भन्ने
भने उहाँहरूको बिचमा ट्रस्ट डेफिसिट छ,
ट्रस्ट डेफिसिट छ नि, ट्रस्टै देखिँदैन,
डेफिसिट होइन कि छँदै छैन।
ट्रस्टै देखिँदैन नि, खोइ देखियो त ट्रस्ट छ राज्यका अरू अङ्गहरूको बिचमा।
यसको अर्थ प्रधानमन्त्रीले मुखै खोलेर अर्थमन्त्री हटाउन सक्नु भएन, अर्थमन्त्रीले त्यो ठाउँ खाली गरिदिनु भएन, कुरा यो हो त। त्यसो भएदेखि
अब दुवै आफ्नो आफ्नो चाहिँ नैतिक सङ्कटमा छन्। प्रधानमन्त्रीलाई अर्थमन्त्री बन्न पर्ने होला देखिने गरी, अर्थमन्त्रीलाई प्रधानमन्त्री बन्न पर्ने होला। शैलीको कुरा, अब व्यक्ति त अब राम्रै छन्, एउटै पार्टीमा छन्, होइन। अब मैले एकाधपल्ट यसो चाहिँ पहिला अगाडि बालेनले आयो भने हाम्रो दुई तिहाई आउँछ भन्ने निष्कर्षमा चाहिँ अहिलेको अर्थमन्त्री पुगेका थिए, होइन। त्यो व्यक्तिगत रूपमा मसँग कुराकानी हुँदाखेरि भए पनि त्यही, होइन।
आखिर भए पनि त्यही
भनेपछि आकलन त राम्रै थियो, तर ल्याउने किन भनेर भन्दाखेरि त एउटा राष्ट्रको चाहिँ राष्ट्रलाई आर्थिक चाहिँ गति दिन, आर्थिक गतिविधि बढाउन, त्यो त फिटिकै कहीँ केही भइरहेको छैन।
प्रधानमन्त्रीजी र अर्थमन्त्रीजीको बिचमा मनमुटाव हुनुपर्ने तपाईँले त्यस्तो ठ्याक्क टल्किने गरी देखिएको कारण छ?
अब यस्तो छ, अर्थमन्त्री एउटा लामो राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्ति हुन्, प्रोफेसनल हुन्। उनी केही नियम कानुन र यसको चाहिँ लिङ्केजहरू उनी खोज्दछन्, किनभने उनी हिजो काङ्ग्रेसमा हुँदा पनि देशको अर्थतन्त्रको लागि उनले कन्ट्रिब्युट गरेका थिए, उनी त्योसँग आफूलाई कनेक्ट गर्न चाहन्छन्। यो एउटा प्रोसेसबाट जाने कुरा हो, यसमा चाहिँ तातै खाउँ जलिमहरू नगरौँ भन्ने अर्थमन्त्रीको त्यो कता कता सोच देखिन्छ। र केही के छ भने नयाँ एरियाहरूमा केही करहरू निर्धारण गर्नुपर्छ भन्ने पनि देखियो। अब प्राइम मिनिस्टर चाहिँ प्योर जेन्जीका छन्, एकछिनलाई मानौँ 33 वर्षका छन्। अब राजकाजको अनुभव भनेको चाहिँ 3 वर्षको हो, त्यो चाहिँ उसमा होइन।
महानगरपालिकाको मेयर।
धेरै चाँडै धेरै कुराहरू गर्ने हुटुटी पनि छ, त्यो पनि हो, हुटुटी छ। अब उनले पाएका, मैले तपाईँको इन्टरभ्यूमा पनि भनेको छु, उनले पाएका संस्थाहरू उनको जस्तो चाहिँ रकेट स्पिडमा काम गर्न तयार छैनन्। संसदीय व्यवस्था नै त्यसको लागि तयार छैन। जुन चाहिँ हुटुटी देश निर्माणको लागि अहिलेको युवाहरूमा छ, त्यो हाम्रो पोलिटिकल सिस्टमले त्यो एलाउ नै गर्दैन।
यो संसदीय प्रक्रिया भने चाहिँ अलि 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 लम्बे तान हुन्छ नि त।
यसले यो त अब तपाईँलाई ब्रिटिस चाहिँ हिजोको कोलोनाइज युगमा होइन, जब संसारका रिसोर्सहरू ब्रिटिसहरूले चाहिँ ल्याएका थिए होइन, संसारका सबै रिसोर्सहरू चुसेर चाहिँ म्यान्चेस्टर बनाएका थिए, लिभरपुल बनाएका थिए। त्यहाँ एउटा बिल पास गर्नेलाई हतार हुन्, त्यहाँ जनतासँग जोडिएको संसदीय व्यवस्था थिएन, त्यहाँ पनि थिएन। त्यहाँ कस्तो थियो भने त्यहाँका भारदारहरू, उच्च कुलीनहरू, त्यहाँको इलिटहरूलाई फुर्सदमा कानुन बनाउँथे, बुझ्नुभएन? अनि त्यो सिस्टम तपाईँलाई एउटा यसमा अलिकति यो कुरा चाहिँ जोडिएदिउँ। अब यो संविधान संशोधनका कुराहरू पनि आइरहेका छन्। यो अहिलेको चाहिँ दुईवटा कुरा, दुईवटा कथाले म यसलाई चाहिँ अगाडि बढाउन चाहन्छु। पहिलो कथा के हो भन्दाखेरि चाहिँ समय अहिले एकदमै चाहिँ समय चाहिँ अहिले चाहिँ गतिवान भएको छ। हेर्नुहोस्, समयको गति नबेच्दाखेरि मैले एउटा आर्टिकल लेखेको थिएँ धेरै दिन अगाडि, बोलेको पनि थिएँ, काङ्ग्रेस, नेपाली काङ्ग्रेस नोकिया भयो भनेर। एकताका एउटा जमाना थियो 2000 को आसपासमा सबैको हातमा चाहिँ नोकिया थियो, तपाईँ ख्याल गर्नुहुन्छ भने।
हो, 3300 मोडल।
नोकियालाई के लाग्यो भने यो बलियो छ, यो भरपर्दो छ, यो विश्वासिलो छ भनेर त्यसलाई त्यही रूपमा राखिराखे। समय अर्को युगको आइसकेको थियो, एन्ड्रोइडको आइसकेको थियो होइन। त्यो अरू अरूले स्यामसङहरूले, अरू अरूहरूले आइफोनहरूले त्यसलाई चेन्ज गरे, अनि नोकिया मार्केटबाटै आउट भयो होइन। अब अहिले के भएको छ भनेर भन्दाखेरि चाहिँ हामीसँग साँच्चै भनेको नोकिया छ, त्यो हो, त्यो नोकिया भनेको अहिले भनेको हाम्रो सिस्टम भरपर्दो छ, विश्वासिलो छ, फुर्सदमा मान्छे खाना खाएर जिम्मेदारी पाराले सुतेर डकारेर अनि त्यसपछि संसदमा आएर एक दिन कानुन प्रस्ताव गर्ने, त्यसपछि फेरि 2-4 महिनापछि त्यसलाई फेरि पल्टाउने, हेर्ने, समितिमा जाने, छलफल गर्ने, यो कुरो नगरौँ। मैले खालि यो के भने यही कुरो यस्तै किसिमका चाहिँ आलस्यपनका चाहिँ चरित्रहरूले गर्दा भारतमा चाहिँ भनिन्छ के भने 1000-1200 वर्षसम्म भारतमा कहिले चाहिँ ब्रिटिसहरूले राज गरे, त्योभन्दा पहिले मुगलहरूले, कहिले हुणहरू आउने, किनभने भारतीयहरू चाहिँ एकदम चाहिँ शासकहरू चाहिँ हात्तीमा चढेर लडाइँ लड्थे अरे। अब घोडामा चढ्ने चाहिँ अफगानीहरू आए, त्योभन्दा पनि स्पिडका चाहिँ तोप लिएर चाहिँ मुगलहरू आए।
मुगलहरू आए।
मुगलहरूलाई हराउने गरेर चाहिँ स्टिम इन्जिन र चाहिँ होइन आधुनिक हतियार लिएर चाहिँ स्पिड लिएर चाहिँ बेलायतीहरू आए। अब यसमा भनेको मतलब आजको अहिलेको जमानामा संसदीय व्यवस्थाको जुन चाहिँ कार्यविधिहरू छन्, जुन स्पिड छ, त्यसले यो देशको युवाहरूको एस्पाइरेसनलाई, युवाहरूको चाहिँ माइन्ड सेटलाई एड्रेसै गर्न सक्दैन।
यो
त्यसको मारमा अहिले बालेन मात्रै होइन, आम नेपाली जनता पनि परेका छन्। तपाईँ एउटा सानो कानुन, अब अहिले संविधान संशोधन गर्नु पऱ्यो भने अब पहिले हामी माइन्ड मेकअप के गर्छौँ भने 2-4 वर्ष लाग्छ भन्छन्। अब यहाँ हेर्नुहोस्, यहाँ कस्तो संविधान ल्याउँछ भन्दा पोलिटिकल पार्टीको नेताहरूले संविधान सभा बन्दाखेरि चाहिँ त्यो आफ्नो फिलोसफी, त्यो आफ्नो प्रिन्सिपल, त्यो आफ्नो भ्यालुबाट यहाँ भाषण गरेनन् पहिलो कुरा। त्यसको आधारमा संविधान पनि लेखिएन। त्यसपछिका ड्राफ्ट कमिटीहरू यहाँ सबै अधिकांश मान्छे पोलिटिकल पार्टीका नेताहरू थिए, कृष्ण सिटोला भए पनि, बाबुराम भट्टराई भए पनि, हो कि होइन? हरेकको स्वार्थ त्यहाँ हाल्दा हाल्दै यो संविधान ऊँट बन्यो। संविधान चाहिँ त्यहाँ हुँदा हुँदा नारायणमान विजुक्छेको स्वार्थ पनि समाजवाद उन्मुख भनेर चाहिँ लेखिएको भन्ने सुनियो। भनेपछि नेपाल यो खिचडी चाहिँ संविधान मैले त खच्चड भन्ने गरेको छु, जसको जेनेसिस नै के छ भन्दाखेरि चाहिँ दुई विपरीत प्रजातिबाट उत्पन्न भएको एउटा खच्चड मात्रै हो।
उत्पन्न भएको।
नभए तपाईँलाई एउटै प्रजातिबाट मात्रै चाहिँ तपाईँको रिप्रोडक्सन हुने गर्छ संसारमा कहीँ पनि। बेलायतको कुकुर र यहाँको चाहिँ मेल र फिमेलको चाहिँ त्यो म्युटेसनबाट चाहिँ त्यो उत्पादन हुनसक्छ, किनभने धेरै लाखौँ करोडौँ वर्ष अगाडि यी एउटै थिए होइन। तर एउटा जीवमा एउटा यस्तो मात्रै जीव हो जो एउटै प्रजातिको होइन, गधा र चाहिँ घोडाको बिचबाट चाहिँ म्युटेसन भएर जन्मिने खच्चड हो। यो संविधानलाई चाहिँ यो संविधान नेपालको खच्चड भएको छ। यसले चाहिँ न कन्स्टिट्युसनलवादलाई यसले चाहिँ सपोर्ट गर्छ, न पोलिटिकल प्रोसेसलाई यसले सपोर्ट गर्छ। यो संविधानलाई फेरि तपाईँलाई अर्को एउटा कुरा भन्नु
त्यो होइन, त्यसो भए यो संविधानको बदलाव जरुरी भइसक्यो, रिराइटिङै।
है, रिराइटिङै गर्नुपर्छ
मतलब त होइन, मतलब साधारण
यसलाई। सामान्य होइन, यसको शासकीय स्वरूप चेन्ज हुने बित्तिकै सबै रिराइट गर्नु परिहाल्छ,
होइन, शासकीय स्वरूप चेन्ज हुने बित्तिकै त बाँकी सबै फेरि बदलिहाल्छ।
बदलिहाल्छ नि। नेहरूले के अरे जसले संविधान लेख्यो नि उसैले चाहिँ के छ,
अहिले बालेनजीलाई म कार्यकारी निर्वाचित कार्यकारी प्रमुख हुँ भन्ने कता कता त्यो छनक क्या उनको त्यो बोलीबाट, व्यवहारबाट,
अब जो गए पनि त्यस्तै हुन्छ। 51 सालको चुनावमा मनमोहन अधिकारी जितेर गएको भए पनि बहुमत ल्याएर अहिलेको बालेन हुनुहुन्थ्यो। 56 सालमा कृष्णप्रसाद चाहिँ भट्टराईलाई हामीले चाहिँ नेपाली काङ्ग्रेसले तत्कालीन गिरिजाप्रसादले प्रस्ताव गर्नुभयो। यो सबै हाम्रो प्र्याक्टिसमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा गइसक्यौँ।
प्र्याक्टिसमा।
प्र्याक्टिसमा खालि के छ भने भन्दाखेरि चाहिँ परम्परा र इतिहासलाई जोगाउने नाममा संविधानलाई खच्चड बनाएर नगएको मात्रै हो।
ए भनेपछि कोही तयार छैन कि पार्लियामेन्ट्री डेमोक्रेसीभित्रको परिधिभित्र बस्नको लागि।
को तयार छ? कुन समानुपातिक यो व्यवस्था कहाँ छ त? इन्डियामा पनि छैन, बेलायतमा पनि छैन। यहाँको विशिष्ट परिस्थितिबाट यो आएको हो,
त्यसो भए अहिलेको हाम्रो यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको हुबहु ठ्याक्कै त्यो पनि त होइन नि त, होइन?
त्यसैले त खच्चड हो।
किनभने जस्तै तपाईँको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, होइन?
मुख्य कुरा त हेर्नुहोस्, लङ स्टिक भन्ने हुन्छ पार्लियामेन्ट्री सिस्टममा। प्रधानमन्त्रीलाई अप्ठ्यारो पाऱ्यो भने म निर्वाचनमा जान्छु भनेर धम्काउँछ उसले, संसद विघटन गरिदिन्छ।
तर यहाँ त्यो पनि
तर यहाँ त त्यसैलाई चाहिँ बिगारेको छ। अनि त्यो लङ स्टिक नभइसकेपछि पार्लियामेन्ट डिसिप्लिनमा बस्दै बस्दैन, प्रधानमन्त्रीले कामै गर्न सक्दैन, होइन?
मतलब भनेपछि बालेनजीको शरीरमा इन्जिन चाहिँ तपाईँको एउटा उसको छ।
अब जो जितेर आयो भने पनि आउने मान्छे चाहिँ प्रत्यक्ष कार्यकारिणीबाट आउँछ, उसको काम गर्ने तौर तरिका त्यही ढङ्गको हुन्छ। तर संविधान र यसका चाहिँ कन्स्टिट्युसनल बडीहरूले यसलाई चाहिँ
अहिलेको यो पार्लियामेन्ट्री डेमोक्रेसीप्रति एकदमै कमिटेड चाहिँ को छ यति बेला?
घिसारिरहन्छन् र यो कोही पनि छैन।
काङ्ग्रेस पनि
छैन। के काङ्ग्रेस भएको यस्तो यस्तो खच्चड पार्लियामेन्ट्री चाहिँ सिस्टम ल्याउँदै ल्याउँदैन थियो नि। उसले लङ स्टिकलाई चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकारलाई उसले हटाउँदै हटाउँदैन थियो नि। अगर एकदम तपाईँले भने जस्तो पार्लियामेन्ट्री सिस्टमको होइन छ त अहिले उहाँ बेलायतमा चाहिँ
त ऊ भनिरहन्छ त हामी संसदीय लोकतन्त्रको हिमायती भएको नाताले भनिरहन्छ त।
त्यो छ काङ्ग्रेसको, त्यो फेरि ब्रोडर भ्यालुमा त लोकतन्त्र उसले त छोड्न मिल्दैन नि, त्यो छ। तर संसदीय लोकतन्त्र छ, परम्परागत संसदीय लोकतन्त्र छैन।
तर अब त्यसो भए नेपाली कङ्ग्रेस पनि यसमा एकदमै टाँसिएर बस्नेवाला तपाईँले देख्नु भएको छैन।
टाँसेर काङ्ग्रेसले छोडेकै छ नि परम्परागत संसदीय व्यवस्था छोड्दा छोड्दै यहाँसम्म अहिलेसम्म तपाईँले काङ्ग्रेस सभापतिले प्रत्यक्ष कार्यकारिणी हुनु हुँदैन भनेर कहीँ बोलेका छन्? उनी हिजोको त्यही अभियानमा नरहरि आचार्यसँग लागेको होइन, कुन नैतिक रूपले बोल्न सक्छन् भोलि? हिजो प्रदीप गिरी र चाहिँ नरहरि आचार्यले प्रत्यक्ष कार्यकारिणीको चाहिँ एक किसिमले चाहिँ नेपालमा 54 सालमा सुरु गरेको यो त्यसैको चाहिँ उत्पादन त गगन थापा पनि हुन् नि। गगन थापा त्यो अभियानका एउटा मेम्बर हुन् नि। मान्छेले चाहिँ एउटा पोलिटिकल स्ट्यान्ड लिइसकेपछि त्यो मोरल चाहिँ क्यारेक्टरलाई चाहिँ मेन्टेन गर्न सकेन भने त कसले कुन कुरामा पत्याउने भोलि राजकाजमा? किनभने जनताले
कार्यकारी प्रमुखमा जाँदाखेरि फेरि हामी कहाँ एउटा समस्या के छ भने प्रमुख हुने व्यक्ति चाहिँ कुन नैतिक धरातल भएको, कुन राजनीतिक संस्कार भएको मान्छे पर्ला भन्ने चिन्ता पनि त छ नि त फेरि।
त्यो हामी ठेकेदार भएको छौँ, हामी राम्रो छौँ, जनता भोटर चाहिँ यिनीहरू करप्ट छन्, राम्रो छैनन्, यिनीहरूले तानाशाह रोज्छन् भन्ने छ होइन। त्यो दिमाग छ नि त हामीलाई, हामी सोकल्ड इलिटहरूलाई त त्यो छ नि, त्यो मलाई पनि छ,
अथवा यो पनि छ फेरि, जितेर आएको मान्छे हिजो त ठिकै थियो, त्यहाँ गइसकेपछि चाहिँ उसमा अलिकति अहमता पलाउँछ, त्यो शासनको शान शौकतले।
त्यो त हुन्छ। तपाईँलाई संसदीय व्यवस्थाबाट भएको प्रधानमन्त्री जस्तो नन पर्फर्मिङ भन्छु म, प्रत्यक्ष कार्यकारिणीबाट आज तपाईँ नोटिस गर्नुहोस् न, अस्ति 82को चुनावमा 84मा हुनुपर्ने चुनाव 82मा भयो, त्यसबाट दुईवटा ठुलो राजनीतिक शक्तिको र दुईवटा ठुलो चाहिँ व्यक्तिको उदय भयो। कसको भन्दा एउटा बालेनको 3 वर्ष प्रत्यक्ष मेयर चलाएको मान्छे विदाउट चाहिँ तपाईँलाई चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ बहुमत होइन कि उसको एउटा पनि वडा अध्यक्ष थिएनन्, तर उसको त्यो लिमिटेड पर्फर्मेन्सले काठमाडौँमा गरेको त्यो वेभले देशभरि उसले चाहिँ के छ भन्दा चुनाव जित्ने वातावरण बनायो। किनभने ऊ त्यहाँ प्रत्यक्ष कार्यकारिणी जितेको हुनाले मेयरमा अर्को को थियो जो दोस्रो पार्टी भयो, सबैभन्दा जागरुक भनिने काङ्ग्रेस एमालेको राजधानी कोशी प्रदेशमा त्यो माटो, माटोको धरानको मेयरले प्रत्यक्ष निर्वाचित लडेर जुन ढङ्गले पर्फर्मेन्स गरे मान्छेले उनलाई मन पराए। त मान्छेको हृदय कोसँग जोडिएको छ त?
जो पर्फर्मर छ।
जो पर्फर्म गर्छ र प्रत्यक्ष छ, पार्टीको ब्यानर बोक्ने बित्तिकै त्यसले पर्फर्म गर्न सक्दैन भन्ने छ। त्यहाँ ऊ दोस्रो पार्टी भयो।
ए भनेपछि बालेनजीको अहिले खुट्टा लडखराइरहेको अथवा तगारो लागिरहेको पनि यो संसदीय मोडलले गर्दाखेरि हो।
सबै हिजोको अब सबै कुराहरू उनको विपरीत छ अहिले उनले पक्कै हो नि होइन।
भनेपछि उनलाई उकुस मुकुस छ त्यसभएदेखि तपाईँ त्यो अनुमान गर्नुहुन्छ।
उनलाई अहिले अदालतसँग पनि उकुस मुकुस होला, अख्तियारसँग त उकुस मुकुस अख्तियारलाई ल्याएर 5 घन्टा कोठामा राख्दाखेरि उनलाई करप्सनलाई इमिडिएटली एड्रेस गरौँ भन्ने लागेको होला होइन। मलाई के लागेको छ भन्दाखेरि होइन, त्यसरी गर्दाखेरि चाहिँ अब भनौँ न अब असल मान्छेहरू पनि पर्छन् र अहिले त्यसलाई प्रक्रियाबाट लिएर जानु पर्ला भने उनी प्रक्रिया होइन, उनी रिजल्ट खोज्दैछन् होइन।
तर उनले चालिरहेका कदमहरूमा हरेक ठाउँमा ड्याङका ड्याङ पलट खाइरहेका छन्।
त्यो होइन, किनभने उनको भावनाको अहिले सङ्घ संस्थै छैन, संवैधानिक अङ्ग पनि छैन। उनले त्यो कुरा बुझ्नुपर्छ, उनले छोड्छ होइन।
उनको अङ्गले मान्छे समात्छ, त्यसपछि तपाईँको महिना दिनपछि साधारण तारिकमा छुट्छ।
हे भगवान्, त्यही सिंहदरबारभित्र तपाईँ एउटा
जस्तै विष्णु पौडेल नै भन्नुहोस् न,
होइन व्यक्तिमा म जान्न, तर के छ भन्दाखेरि चाहिँ जुन भावनाबाट युवाहरूले, जुन भावनाबाट चाहिँ नेपाली जनताले अहिले यो सरकारले, देशको सरकारले काम गरोस् भन्ने छ, त्यसको लागि सबभन्दा ठुलो तगारो त्यही पार्लियामेन्टभित्रै अप्पर हाउस छ नि, कुन बिल पास गर्न दिन्छ अप्पर हाउसले? अध्यादेश ल्याउनु परेको होइन। अब यो सबै कुरा चेन्ज नभइकन नेपाल कसरी चेन्ज हुन्छ भन्नुहोस् त? नेपाल चेन्ज हुने भनेको या युवा भावनासँग यो देश कसरी जोडिन्छ? किन यसका सारा ऐन कानुन नियमहरू चाहिँ युवा विपरीत छ।
भनेपछि प्रधानमन्त्रीको स्पिरिट मिल्ने संस्था नै भएन।
तपाईँलाई पुरानो पार्टीका नेताहरूलाई मोबाइल त राम्ररी चलाउन आउँदैन, अनि के तिनीहरू डिजिटलाइज नेपाल बनाउँछन्, डिजिटलाइज संसारसँग कनेक्ट गर्छन्। एकदम तितो कुरा हो त्यो।
होइन, अहिले त पुरानो पार्टीमा नयाँ सभापति आयो कङ्ग्रेसमा, उनले त जान्दछन् नि त।
अनि उनीहरूले नियुक्त गरेको विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ के छ त मान्छेहरू,
प्रधानमन्त्रीको अहिले यो 3 महिना भने 100 दिनसम्मको भनौँ न, 100 दिनसम्मको काम हेर्दाखेरि चाहिँ नि उनी राज्य प्रशासन सञ्चालन गर्नको लागि तपाईँलाई योग्य कति लाग्यो?
होइन? उनले पाएको जुन चाहिँ उनले जुन पाएका छन् नि, प्राइम मिनिस्टर भएर जुन संस्थाहरू पाएका छन्, संवैधानिक निकायहरू पाएका छन्, त्यो त कहिले पनि उनको अनुकूल हुन सक्दैन। उनले पाएका ब्युरोक्रेसीहरू पनि हुन सक्दैनन्। अब त्यसमा के हो भने उनी ठोक्कर खाएर लडेका लडाइँ छन्,
प्रधानमन्त्रीको नियतमा तपाईँलाई शङ्का छ कि छैन?
छैन। प्राइम मिनिस्टरलाई अहिले मैले नियतमा शङ्का गर्नु पऱ्यो, मलाई यति भए पनि पुगेकै छ आजको मितिसम्म,
होइन, मलाई दुई खालको कुरा गरेको म देख्छु। एउटा तपाईँले भनेको कहाँनिर चाहिँ मान्छे प्रिभिलेज दिएको देख्छु भने प्रधानमन्त्रीको इन्टिग्रिटी भनेको उनको खास गरी पैसासँग सम्बन्धित भनौँ न, यो घुस लेनदेन आदि इत्यादिमा यिनी क्लिन छन् भनेर मान्छेले प्रिभिलेज दिन्छन्।
त्यसमा छैन।
तर राजनीतिक इन्टेन्सन, पोलिटिकल इन्टेन्सन, यिनी एनार्किजम फैलाइरहेका
होइन, राजनीतिक आचरणमा डिबेट गर्न सकिन्छ, राजनीतिक आचरणमा होइन, तर चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टेन्सनमा सकिन्छ।
इन्टेन्सनमा चाहिँ नि, आचरणमा चाहिँ कसरी?
राजनीतिक आचरणमा भनेर भन्दाखेरि चाहिँ जस्तो चाहिँ भनौँ न, अब उनले म यसलाई भेट्दिनँ, प्रोटोकल मिलेन, म यहाँ जान्न, यी सबै कुराहरू चाहिँ के हो भने त्यो चाहिँ नेपालको चाहिँ नेपाल जस्तो देशले जसले चाहिँ आज चाहिँ 37 खरब रुपियाँ चाहिँ जति होला भिख मागेर ल्याएर देशमा चलाइरहनु परेको छ होइन। एउटा सानो चाहिँ केही पर्दा भनौँ न, फर्टिलाइजर चाहिँ र डिएपी र चाहिँ युरिया चाहिँ किसानहरू चाहिँ आज सर्लाहीमा गएर थुनामा परेका छन् होइन। हामी त्यो उत्पादन गर्न सक्दैनौँ भने भारतसँग पनि चाहिँ उनले चाहिँ टेकुवा लिने, किन म प्रधानमन्त्रीमा प्रधानमन्त्रीले मात्रै भेट्छु, भारतको प्राइम मिनिस्टरले त्यो गरेन नि त, रवि लामिछानेलाई भेटिदियो त होइन। आफ्नो राष्ट्रिय स्वार्थ छ भने टेकुवा लिने होइन, अडान लिने नै होइन, उपायहरू खोज्ने हो। अहिले यहाँ चाहिँ अडान र उपायको बिचमा म प्रधानमन्त्री भएँ, म प्रधानमन्त्री चाहिँ मोदी सरक हो या चाहिँ ट्रम्प सरक हो भनेर के हुने
त्यो प्रधानमन्त्रीजीको अज्ञानता हो कि चाहिँ नि उहाँले सेट गर्नु खोजेको अर्को केही नयाँ चिज हो?
होइन। जुन ढङ्गले उहाँले चाहिँ अब चाहिँ भनौँ न प्रधानमन्त्री भइसकेपछि जुन ढङ्गले समाजमा चाहिँ उहाँ चाहिँ साना तिना कुराहरू पहिलाका प्राइम मिनिस्टरहरू गर्दै हिँड्थे, खादा माला लाउँदै हिँड्थे,
त्यही त, पिकनिकमा गएर पनि भाषण गर्ने प्रधानमन्त्री थिए नि त यो देशमा त।
त्यसलाई लिएर चाहिँ उहाँले एकदम राम्रो कल्चर विकसित गर्नुभएको छ। त्यो आचरणलाई हाइली एप्रिसिएट गर्नुपर्छ। प्रधानमन्त्री भएर पनि चाहिँ एम्बेसी जाने, नेताहरूलाई भेट्ने, द्वारिका होटल जाने अनि प्रोटोकल जे पनि चाहिँ नहेर्ने, त्यो पनि गलत थियो, त्यो पनि गलत हो। तर अर्को यो पनि होइन कि चाहिँ हामीलाई जरुरत छ भारतको परराष्ट्र मन्त्रीलाई भेट्ने भने भेटेर हामीले हाम्रो कुरा भन्न जरुरी छ, कृषि मन्त्रीलाई भेटेर भन्न जरुरी छ भने प्रधानमन्त्रीले त्यसलाई हम्बली, तपाईँलाई म एउटा कुरा भन्नु न, लालु प्रसाद यादव चाहिँ चिफ मिनिस्टरलाई चाहिँ बिहारको गिरिजाप्रसाद कोइराला जस्तो प्राइम मिनिस्टरले चाहिँ कैयन कुराहरू चाहिँ फोनबाट सल्टाउनुहुन्थ्यो, कैयन कुराहरू।
बालेनजीलाई चाहिँ यो व्यवहारिक ज्ञान कम हो त?
व्यवहारिक ज्ञानको होइन, राजनीतिक इतिहासको अभाव हो। राजनीतिक चाहिँ
यो फेरि युवाहरूमा यो पनि हुन्छ नि त, फेरि अलिकति अलिकति अहमता पनि हुन्छ नि।
अब यस्तो छ, कैयन अहमहरूले चाहिँ मान्छे अब अहमले पनि चाहिँ धेरै राम्रो कुराहरू गरेछन्, म सक्छु भनेर होइन। खास गरी वैज्ञानिकहरूले त दसौँवटा फेल्युर पछि पनि गर्छन्। अब तर अहमले के छ भने कतिपय राष्ट्रहरू टुक्रिएको पनि छ नि।
प्रधानमन्त्रीजी चाहिँ कुन बाटो हिँड्दैछन्, कहाँ पुग्नलाई कुन बाटो हिँड्दैछन्?
अब हेर्नुहोस्, एक शब्दमा भन्ने हो भने प्रधानमन्त्रीको चाहना ठिक होला, तर उनले पाएको देशभित्र पाएका उनले पाएका इन्स्टिट्युसनहरू चाहिँ उनको भावना अनुकूलको छैन। अब या त प्रधानमन्त्री इन्स्टिट्युसन अनुकूल हुनु पर्यो होइन, या इन्स्टिट्युसनहरू प्रधानमन्त्री अनुकूल हुनु पर्यो,
भन्छ नि होइन, कि तपाईँ बदलिनु पर्यो कि तपाईँले बदल्नु, संसार बदल्नु पर्यो।
बदल हुनु पर्यो। अब यो चाहिँ कन्ट्राडिक्सनमा, यो प्याराडक्समा चाहिँ नेपाल अहिले फसिरहेको छ।
भनेपछि यो प्याराडक्समा त्यसो भए प्रधानमन्त्रीसँग एउटा अप्सन रह्यो कि तपाईँले ती सबै इन्स्टिट्युसनहरूलाई आफू आफ्नो स्पिड सुहाउँदो बनाउनु भयो,
उहाँले कता कता प्रयत्न त्यो गरेको देखिन्छ। अनि त्यसले फेरि के हुन्छ भने त्यो अब यहाँको हाम्रो एउटा चलन चल्तीको भाषामा सेपरेसन अफ पावर र चाहिँ एकाउन्टेबिलिटीमा प्रश्नहरू आउँछन्, आइरहेका पनि छन् अहिले
अथवा चाहिँ नि त्यही त आइरहेका पनि छन् होइन। अर्को विकल्प उहाँसँग छ, यो पार लाग्ने रहेन रहेछ, भइगयो भनेर हात उठाउने, छोडिदिने।
होइन। सबभन्दा राम्रो विकल्प चाँडै कति छ नेपालको संविधानले, कानुनले, हुन त अब यो संविधान के मृत संविधानै जस्तो छ, संविधानले कानुनले मिल्ने गरी चाँडै चाहिँ स्थानीय निकाय र प्रदेशको चुनाव गराउने। त्यहाँ यो अस्तिको म्यान्डेट चाहिँ हावाहुरी मात्रै होइन, यो चाहिँ सस्टेन गर्ने खालको छ भने त्यहाँ पनि जित्ने मैले देखेको चाहिँ। जितेपछि अप्पर हाउसमा पनि चाहिँ प्रश्न हुन्छ होइन, यो चाँडै ल्याउने यसलाई होइन।
प्रतिनिधित्व हुन्छ।
अनि कानुनी शासन त्यहाँबाट स्टार्ट गर्ने, त्यहाँबाट नेपालमा भइरहे अनि संविधानै पनि चेन्ज त्यहाँबाट गर्न सकिन्छ। अहिले लोवर हाउसबाट त संविधान चेन्ज हुन्छ नि, 3/4 छ नि।
भनेपछि यो अहिले बालेनजीले जति कोसिस गरे पनि राष्ट्रिय सभा आफ्नो अनुकूल नहुन्जेल संविधान संशोधनदेखि अन्य विधेयकहरू पास गर्ने कुराहरू घाममा सुकेर जान्छन्।
एकदमै पहिला त संविधान संशोधनै गर्नु पर्यो।
भनेपछि उहाँ प्रदेश र स्थानीय तहको निर्वाचनसम्म चुप लागेर बस्नु पर्यो।
फर्स्ट प्रायोरिटी उहाँले त्यो राख्नुपर्छ।
छिटै निर्वाचन गरे पनि भयो,
त्यसको लागि चाहिँ त्यो जित्नको लागि पहिला सुरु चाहिँ अहिले भइरहेका गभर्नेन्समा देखिएका त्रुटिहरूलाई कम गर्नुपर्छ, पार्टीलाई इन्ट्याक्ट राख्नुपर्छ।
तर त्यसको भन्दा पहिला हो, त्योभन्दा पहिला चाहिँ तपाईँले अहिले भन्नेको पोइन्ट पार्टीसँगको उहाँको समन्वय सुमधुर हुनुपर्छ नि।
त्यो त कुरै भएन अहिले।
तर अहिले त्यो त त्यो अलिकति सुमधुरबाट त्यो त अलिकति तिक्ततापूर्ण जस्तो
त्यसैले जो आए पनि कानै चिरेको भन्ने उखान आइरहेछ नि त, अहिले आइरहेछ नि।
आइरहेछ।
पार्टी र सरकारको सम्बन्ध चाहिँ खराब भएर नेपाली काङ्ग्रेसको आजको यो हालत छ।
अहिले रविजीमा महत्त्वाकांक्षा शासकीय उसमा जान्छु भनेर चाहिँ नि अलिकति महत्त्वाकांक्षा पलाएको देख्दै हुनुहुन्छ।
देखेको छैन मैले त्यो। रवि लामिछानेले आजको मितिमा कम्प्लिटली चाहिँ बालेन सरकारलाई सहयोग गरेको म देख्दछु, एकदम इमान्दारितापूर्वक देख्दिनँ त्यो।
मतलब त्यो इमान्दारिता, त्यो मानेमा त्यसमा उनी इमान्दार भए।
त्यसमा आजको अहिलेको मितिसम्म चाहिँ बालेनले पाएको सहयोग चाहिँ अद्वितीय हो, जबकि बालेन र चाहिँ रवि लामिछानेमा सम्बन्ध सुमधुरको लागि चाहिँ बालेनबाट भएका प्रयत्नहरू कम छन्, रवि लामिछानेबाट भएका प्रयत्नहरू धेरै छन्। मेरो दुइटैसँग कुनै लेनदेन छैन होइन, र मैले बाहिरको चाहिँ जे देखेको त्यो निष्पक्ष रूपमा सत्य बोल्नुपर्छ।
यो बालेनजीको सरकार चाहिँ तपाईँको अहिलेको बालेनजीको एटिट्युड, अहिलेको बालेनजीको शैली हेर्दाखेरि यो सरकार कति पर जाने देख्नुहुन्छ
बालेनको एटिच्युड त्यही भयो, दुइटाको सम्बन्धले यसलाई डिटरमाइन गर्छ, बालेन र रविजी त्यसको लागि समर्पित देखिन्छ, बालेनजी त्यसको लागि चाहिँ कन्डिसनल देखिन्छ अहिलेसम्म चाहिँ।
रविजी र बालेनजीको सम्बन्धले?
त्यसैले म चाहिँ मेरो हार्दिकतापूर्वक इच्छा के हो भने यो सरकार 5 वर्ष जाओस्, तपाईँलाई भनिहालौँ। यतातिरको 60-70 वर्षमा 5 वर्ष सरकार कसैको चलेको छैन।
छैन छैन।
यो रेकर्ड यी युवाहरूले चाहिँ राखुन्, के पनि गर्नु पर्दैन, 5 वर्ष चलाइदिनुपर्छ र पार्टीलाई इन्ट्याक्ट राख्नुपर्छ
अहिलेको यतिखेर तपाईँले मैले कुरा गर्दा गर्दै यो देश कसले चलाइरहेको छ भन्ने लाग्छ तपाईँलाई?
होइन। अब एकाउन्टेबिलिटी त प्राइम मिनिस्टरमै जान्छ नि।
तर हामी कहाँ चाहिँ नि अलिकति मान्छेहरू भन्छन् यो देश त पशुपतिनाथले चलाएको, कसैले चलाएको छैन भन्छन् नि होइन?
कहीँ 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 कतै कतै के छ भने यो देश चाहिँ सुरक्षित छ कसैको हातमा, फेरि पनि तमाम कमी कमजोरीको बावजुद पनि भन्ने लाग्छ भने मलाई अहिले पनि नेपालको एउटा इन्स्टिट्युसनमाथि चाहिँ कैयन यसका कमी कमजोरीहरू होलान् सेनामाथि।
सेनामाथि
मेरो सुरक्षा फुल फेथ छैन, मैले भनिहालेँ नि, यसका कैयन कमी कमजोर।
ए हो, फुल फेथ छ तपाईँको
जस्तो अहिलेको यो सरकारलाई सेनाको सहयोग छ भन्थे होइन, भन्छन् नि।
भन्छन् नि त,
अहिले सारा नियुक्तिहरू सेना पक्षीय छ भन्छन्, बुपु सेना है देखिन्छ भने निर्णयहरू होइन, त्यसले मलाई आपत्ति छैन, त्यो मेरो लागि होइन, किनभने त्यहाँ जो हिजो जान्थे तिनीहरूले पनि गरेको नेपाल यही हो।
देखिन्छ भने
हिजो चाहिँ जो सिभिलियनबाट गएका पनि को जान्थ्यो र रिटायर्ड ब्युरोक्रेट्सहरू जान्थे, जो अधिकांश करप्ट थिए, अधिकांश।
तपाईँ यो सेनाबाट नियुक्ति पाएकोमा पनि तपाईँलाई खास आपत्ति ठिकै लागिरहेछ?
मलाई के आपत्ति छैन। अब उनीहरू जाँदैन भने एउटा रिटायर्ड चाहिँ ब्युरोक्रेट्सको क्लब थियो, त्यहाँबाट जान्थे।
किन त भद्रकालीले चलाइरहेको छ यो सरकार भन्छन् त?
मैले सुनेको भद्रकाली र चाहिँ प्राइम मिनिस्टरकै बिचमा भेट्न गएको पनि 2-4 महिना भइसक्यो भन्ने छ
त्यसभए सरकारको आयु भनेको रविजी र बालेनजीको सम्बन्धमा जति मधुरता रहन्छ त्यति लामो जाने भयो।
इन्टर्नली। अब एक्सटर्नली चाहिँ धेरै फ्याक्टरहरूले काम गरेर, जस्तो अब भोलि भनौँ न किसानहरूको मल खादा आएन, भारत र नेपालको सम्बन्ध बिग्रिएपछि थुप्रै टेन्सनहरू नेपालमा सुरु हुन्छ, तपाईँको घरको भान्सादेखि लिएर किसानको खेतसम्म होइन। अनि सरकारको जनताको बिरामी, तपाईँले जानुभयो भने मेदान्त जानुहोस्, भेलोर जानुहोस्, एम्स जानुहोस् होइन, इन्डियामा उपचार गर्न, पढ्न, तपाईँलाई चाहिँ जागिर खान लाखौँ लाख नेपालीहरू छन् त्यहाँ। इन्डिया र नेपालको बिचमा टेन्सन सुरु हुने बित्तिकै सम्बन्धमा त्यहाँ सबै चाहिँ भल्नरेबल हुन्छन्, त्यहाँ व्यक्ति भइहाल्छ नि।
व्यक्ति व्यक्तिमा समस्या हुन्छ।
तपाईँलाई
किन त मानिसहरू चाहिँ एकदम अनसेफ ह्यान्डमा चाहिँ देश गयो? यो एउटा चाहिँ अर्को एउटा ठुलो विद्रोह, खास गरी अस्ति 23 र 24 को पनि एउटा पज भएको, अब यहाँबाट अगाडि जान्छ अर्को विद्रोह, अर्को रक्तपात, हामी अर्को फेरि ट्रान्जिसन, यो किन भन्छन्?
हामीलाई आदत पनि छ, हामीलाई स्टेबिलिटी मन पर्दैन। किनभने यो हामी यो 50-60 वर्षमा तपाईँ हेर्नुहोस् न, 3-4 सालदेखि त हामी चाहिँ यो 83 सालसम्म यो 80 वर्षमा त हामी हाम्रो त अब डिएनए नै अस्थिरताको भइसक्यो नि। तपाईँ अहिले 2 वर्ष सरकार चलोस्, हामी छटपट छटपट भएर त्यसै चाहिँ कैयन कुराहरूबाट चाहिँ त्यसै पनि गफ गर्ने टपिक चाहिँ नपाए जस्तो हुन्छ।
हामीलाई स्थिरता मन पर्दैन,
हामीलाई स्थिरता होइन, हामीलाई त्यो हाम्रो चरित्रभित्र हाम्रो इनबिल्ड मेकानिजममै अब के भइसक्यो भने यो 80 वर्षमा 4, 5, 6वटा पुस्तामा कि चाहिँ हामीलाई स्टेबिलिटी मन पर्दैन। कुनै पनि stability, political stability, economy stability, cultural stability. तपाईँ हेर्नुहोस् न, नेपालमा हरेक चाडबाड क्विकली मनाइहाल्छन् होइन, मतलब यो देश त्यस्तो हो।
मलाई विचित्रको देश हो यो।
अब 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 एउटा एक वर्ष अगाडि भयो त्यो भदौ 23-24 गते, अब चाहिँ तपाईँलाई आउँदैछ। अब त्यस्तै त्यस्तै कुराहरू चाहिँ होस् भन्ने कामनाहरू फेरि मान्छेको दिमागमा आउन थालिसक्यो।
कुन इन्टेन्सनले?
इन्टेन्सन भन्दा पनि आदत भइसक्यो, यो आदतै भइसक्यो।
अनि त्यो इन्टेन्सन त्यसो होइन, यसको पछाडि चाहिँ त्यस्तै भइरह्यो भनेदेखि चाहिँ नि यहाँ संविधान संशोधन गरेर शासकीय स्वरूप बदल्ने कुरा पनि छ, बदल्दाखेरि चाहिँ नारायणहिटी खाली गरेर महाराज ल्याइदिउँ भन्ने इन्टेन्सनले पनि यी चिजहरू भइरहेको
अब यो सबै कुरा हेर्नुहोस्, तपाईँ हामीले सुनिरहेको हो, तपाईँ हामीले कुरा गरिरहेकै हो होइन। राजा अस्ति त्यही दिन पनि राजा सिंहदरबार आउँदै थिए, तर आएन नि त।
आउने रे
फाइनली रियल त के हो भने आएन, आइ नै सक्यो भन्थे नि त, बाटै खाली गरिसके, सिंहदरबार खाली सके, आएन। कैयन पटक भारतीय सेना आउँछ, कैयन पटक एमसिसी भएपछि अमेरिकन सेना, हामीले कैयन पटक कैयन कुराहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ आग्रह गरिसक्यौँ, आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भनेर आउँदैन त।
भने
फेरि नआइरहेको त इतिहास छ नि,
यी मान्छेको भनेपछि मान्छेको मन मनमा रहेका यी कथाहरू हुन् नि।
अहिले कथा बिक्छ नि त फेरि तपाईँलाई चाहिँ। मानव सभ्यता यहाँसम्म आएको त कथैबाट हो नि। तपाईँले अहिले चाहिँ ओडिसी भन्ने फिल्म हेर्नुभएको छ कि छैन होइन? त्यो कथा कति बिग्रिरहेछ अहिले हेर्नुहोस् त, त्यो कथा हो नि त्यो। हाम्रो महाभारत रामायण हिस्ट्री होइन नि, कथा हो नि, त्यो बिग्रिरहेछ नि।
यो त्यो अब यो कथामा अर्को एउटा कथा, जस्तै यो सरकारी कथा भयो, यता अब एउटा गैर सरकारी कथा छ। प्रमुख प्रतिपक्ष त नेपाली कङ्ग्रेस हो नि त होइन? सरकार यति ठुलो बलशाली पार्टीको सरकार छ, तर प्रमुख प्रतिपक्ष यसै सानो छ, त्यसमाथि पनि अब फुट्ने मिति सायद एकाध दिनमा तय होला। कोही दौडिरहेका छन्, कोही अर्को कोठामा कार्यक्रम गरिरहेका छन्, कोही के गरिरहेका छन्, कोही के गरिरहेका छन्। तपाईँलाई चाहिँ नि, तपाईँ चाहिँ यो पार्टी फुट्छ भन्नेमा चाहिँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, काङ्ग्रेस पार्टीमा लिडरसिप विशेष अधिवेशनबाट चेन्ज भएको हो, धेरै लिडरसिप चेन्ज भएको, ओल्ड लिडरसिप गयो नयाँ आयो भन्छन्, म त्यसको फेरि समर्थकैमा गिनिन्छु। किनभने शेरबहादुरजीबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भन्ने एकोहोरो एकोहोरो अभियान मेरो सुरुदेखि थियो, मैले नि चलाएँ त्यो अभियानको चाहिँ।
तपाईँले चलाइ भनि नै रहनु
मलाई के लागिरहेछ भन्दा काङ्ग्रेसको चाहिँ पार्टीको लिडरसिप मात्रै चेन्ज भएको होइन, काङ्ग्रेसको कल्चरै चेन्ज भएको छ अहिले।
कल्चर भने
कल्चर भनेको यसको जुन भ्यालु हो, जुन प्रिन्सिपल हो, जुन सिभिलाइजेसन हो, जुन फिलोसफी हो, त्यो चाहिँ जुन काङ्ग्रेसले जुन
भनेको पार्टीको थट्स पनि
करिब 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 चेन्ज भएको छ।
यो बीपीको काङ्ग्रेस भएन।
यसको यो अब भयो भने यसले स्कोर गर्यो, भोलिको दिनमा यो इस्टाब्लिस भयो भने यो काङ्ग्रेस चाहिँ गगनको काङ्ग्रेस हुन्छ, बीपीको हुँदैन।
यो
बीपीको काङ्ग्रेस चाहिँ अर्कै खालको थियो। काङ्ग्रेस विश्वासको आधारमा चल्छ, न कि कानुनको आधारमा। नेताको बोली वचन विश्वासमा धम्कीका भाषाहरू आयो भने त्यसले काङ्ग्रेसलाई चाहिँ बिजोगमा पार्छ।
अहिलेको सभापतिजीले त धम्की दिइराख्नु भएको छ त।
होइन, सबै कुराहरू छ, धम्की पनि छ।
धम्की भने क्रियाशील सदस्यता अद्यावधि नगर्ने साथीहरूलाई त म चिन्छु, पार्टीले चाहिँ चिन्दैन भने म त धम्की होइन थियो। तपाईँहरू भोलिदेखि काङ्ग्रेस हुनुहुन्न है, मेरो काङ्ग्रेस हुनुहुन्न भने होइन थियो।
त्यस्तो बोली नबोल्दा राम्रो हुन्छ, त्यस्तो बोली नबोल्दा राम्रो हुन्छ। मैले त्यति मात्रै भन्न सक्छु, किनभने त्यस्ता कुराहरू पार्टी भनेको चाहिँ यो विश्वासमा चाहिँ म सुशीला कोइराला हुन्थ्यो नि, बीपी कोइरालाको वाइफ, उहाँ शानदार डेमोक्रेट लाग्छ मलाई, तर उहाँले कहिले पनि काङ्ग्रेसको चौवन्नी चिट पनि टिकट लिए जस्तो मलाई लाग्दैन, साधारण सदस्य पनि लिनु भएन जस्तो लाग्छ मलाई, किन उहाँले मलाई भन्नुभएको थियो, किन हुनु पऱ्यो म त। त्यस्ता मान्छे काङ्ग्रेसमा कैयन छन्। अब त्यस्तालाई पार्टीले चिन्दैन भनेर भन्ने शब्दले मलाई लाग्छ गगनले त्यसमा संयम अपनाउलान् होइन।
तिनीहरू पार्टीको लिडरसिपमा जान नरुचाउने मान्छे काङ्ग्रेस हुँदैन। मेरो दाइ हुनुहुन्छ, एकदम
काङ्ग्रेसको लिडरसिप भनेको अहिलेको सभापति चाहिँ नि पार्टी एकताको पक्षमा हुनुहुन्न, उहाँ एउटा बार लगाउन चाहनुहुन्छ,
कन्डिसनल पक्षमा हुनुहुन्छ।
यो शर्त राखेर मात्रै।
त्यो सर दुइटैले राखेको छ। म यसमा चाहिँ पार्टी सभापतिलाई मात्रै दोष दिन्न, पूर्णबहादुरले पनि राखेको छन्, शेखर कोइरालाले पनि राखेको छ। यो यो हुँदा हामी मिल्छौँ, गगनसँग पनि छ कन्डिसन, यो यो म गर्न सक्दिनँ भन्ने।
यता पूर्णबहादुर र शेखर कोइरालाको शर्त भनेको चाहिँ हिजोको 111 जना बाँकी रहेकालाई पनि सम्मिलित गरेर केन्द्रीय समिति बनाऊ, महाधिवेशनमा जाउँ, क्रियाशील सदस्य त पहिले नै अद्यावधिक भइसकेको हुनाले फेरि गर्नु पर्दैन, यो दुईटा त रह्यो।
त्यो पनि त्यो पूर्णबहादुरको हो,
शेखर कोइरालाको चाहिँ उहाँको अलग छ,
त्यो होइन, अलग छ
उहाँ के हो
उहाँको। अब त्योभन्दा त्यो तपाईँले भन्नुभएको पहिलो कन्डिसन छैन। हिजोको चाहिँ 14औँ महाधिवेशनको बाँकी रहेका 111 जनालाई अब त्यो उहाँले त एकजनालाई पनि लिनु जरुरी छैन भन्ने हुन्थ्यो,
भने त्यो 111 जना उहाँले आफूलाई चाहिँ वरिष्ठ खोजिराख्नु भएको छ।
त्यो पनि छैन। उहाँले चाहिँ सबैको लागि चाहिँ एउटा चाहिँ छ उहाँको दर हो। 15औँ महाधिवेशन, अब उहाँले भनेअनुसारै मलाई 15औँ महाधिवेशनको वातावरण चाहिँ निष्पक्ष, स्वतन्त्र, भयरहित बनाउनुको लागि काङ्ग्रेस जनमा चाहिँ एउटा भावनात्मक एकता र राजनीतिक सुरक्षा होस्, असुरक्षाको भावना नहोस् भनेर मसँग 2 दिन अगाडि पनि भन्नुभएको थियो। त्यति हो,
यसको मतलब चाहिँ एउटा त्यो निर्वाचन बनाउने कमिटी चाहिँ सबैको त्यो चाहिँ नि निष्पक्ष होस् र सबैको सहभागिता होस् भन्ने कुरा हो।
त्यति हो। मलाई लाग्छ मूलत त्यही हो, त्यति हो। गगनकै नेतृत्वमा आज गगन
यो 111 जना केन्द्रीय सदस्यलाई सम्मिलित गरिदियो भनेदेखि के हुन्छ, गरिदिएन भनेदेखि के हुन्छ?
मलाई चाहिँ त्यो त्यस्तो त्यसको 3 महिना 4 महिनापछि अधिवेशन हुन्छ भने त्यो केही छैन। त्यस्तो गरिदिँदा त्यो खराब हो, त्यो जरुरत नभएको कुरा हो।
गरिदिए पनि फरक पर्दैन,
हुनेहरूलाई पनि ह्युमिलेट हो, के कन्डिसन गरेको भन्ने मलाई थाहा छैन। यो चाहिँ मैले दुई तिनवटा कुरा म बुझ्दिनँ, यता इतर पक्षको पनि बुझ्दिनँ,
भित्र पक्षको पनि बुझ्नु।
भित्र पक्षको पनि बुझ्दिनँ। मसँग कुराकानी भएकै आधारमा भनेको मैले फेरि अब सबै कुरा म यहाँ भन्न पनि सक्दिनँ।
गगन पार्टी मिलाउन क्रियाशील छन्
छन्
मुखले कि व्यवहारले?
दुवैले।
शेखर कोइरालाको पनि पूर्णबहादुर खड्काको पक्षको कुरा के सुन्छु म भने मुखले यिनी सबै कुरा मिल्छ मिल्छ हुन्छ भन्छन्, व्यवहारले चाहिँ नि अर्कै गरिरहेका छन् भनेर यिनीहरू शङ्का गरिरहेका छन्।
तर अब हेर्नुहोस्, अब मैले पनि त्यसमा चाहिँ केही कुराहरू उनीसँग भएको हो। अब उनी त्यति धेरै रिजिड छैनन्। अब होला, अब उनलाई पनि सबै त्यति सबै कुरा गर्ने छुट नहोला, होइन?
होइन, उनलाई त्यो छुट नहुने कारण को छ र? अर्को को छ उनको हात समात्ने? उनी सभापति हुन्
अब उनको होइन, उनको टिम छ नि त, आखिरमा उनको टिम छ। त्यो टिमले चाहिँ हिजो विशेष अधिवेशनबाट चाहिँ हामीले तँलाई सभापति बनायौँ, त अहिले हामी सबैलाई छोडेर त्यतातिर जान्छेस् भनेर भन्ला। यही त हो नि काङ्ग्रेस। हाम्रो नेपाली कल्चर के हो र त? तेरो पहिलो कोर टिम त हामी हौँ, तँ चाहिँ अहिले चाहिँ हामीलाई
भनेको गगन फ्री ह्यान्ड छैनन्, उनको हात समात्नेहरू थुप्रै छन्।
गगनको ठाउँमा पुरञ्जन भएको भए नि उनी फ्री ह्यान्ड हुँदैन थियो। पार्टी पोलिटिक्समा के हुन्छ भने
गगनलाई अल्झाउने को छ र त्यहाँ?
सबैले सक्छन् नि। विशेष अधिवेशनको त गगनको त वास्तवमा सेकेन्ड एजेन्डा थियो नि विशेष महाधिवेशन।
विशेष महाधिवेशन।
उनले त पहिलो नियमित महाधिवेशनको लागि चाहिँ प्रस्तुतै गरेका थिए नि महामन्त्रीको हैसियतले चाहिँ।
त्यसो भए गगन मिल्न चाहन्छन्, उनलाई मिल्न नदिनको लागि रोक्ने हातहरू थुप्रै छन् त्यहाँ।
थुप्रै छन्। व्यक्ति व्यक्ति भन्न जाउँ, मलाई के लाग्छ भने गगन जुन ढङ्गले पार्टी एकताको लागि चाहिँ पहल गरिरहेका छन् थिए, व्यक्ति व्यक्तिलाई भेटेर त्यसरी चाहिँ काम निर्णायक मोडमा पुगेको छैन काङ्ग्रेस। त्योभन्दा राम्रो एकैपल्ट सबैसँग बस्ने, शेखर कोइरालालाई राख्ने, पूर्णबहादुरलाई राख्ने, अब को को छन् अरू असहमतहरू, तपाईँहरूको कुरा यो गर्न सकिन्छ यो गर्न सकिँदैन भन्ने, त्यसपछि चाहिँ
यो मिल्ने बाटोमा गइरहेको छ कि नमिल्ने बाटोमा गइरहेको?
नमिल्ने बाटोमा धेरै हदसम्म गएको छ आजको अहिलेको मितिसम्म, आज बिहानको।
आजको मितिमा यो काङ्ग्रेस फुटाउन क्रियाशील को छ?
अब हेर्नुहोस्, यसमा यो कोरोनामा चाहिँ सबभन्दा ठुलो दुश्मन को थियो अरे भने चाहिँ नदेखिने शक्ति थियो अरे क्या। तर मान्छे भकाभक मरिरहेका थिए, 5 करोड मान्छे मरे नि संसारमा, त्यसको त्यो कीटाणुलाई कसैले देखेन नि। त्यस्तै यो काङ्ग्रेस मिल्न नदिने कीटाणुलाई पनि धेरैले देखिरहेका छैनन्। अनुमान छामछाम छुमछुम चाहिँ अब यो अलिकति लेन्स चाहिँ डिप लेन्स लाएर हेर्नुपर्छ। यसलाई मिल्न नदिने चाहिँ त्यसपछि धेरै शक्तिहरू गगनलाई पनि कमजोर पार्ने र काङ्ग्रेसलाई पनि कमजोर पार्ने र नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि कमजोर पारेर नेपालमा एउटा गाइडेड डेमोक्रेसी, अथोरिटेरियन रुल ल्याउने चाहिँ त्यस्ता चाहिँ पावरफुल, इकोनोमिकली पावरफुल छन् होइन, अनि इन्टरनेसनली पनि पावरफुल छन्, अनि प्रोफेसनली पनि पावरफुल छन्।
पावरफुल छन्।
त्यस्ता मानिसहरूले चाहिँ के छ भने ती देखिँदैनन्, ती चाहिँ कोरोना भाइरस हुन्।
यो एउटा यो कथाभित्रको उपकथा अर्को के छ भने तपाईँले भनेकै कुरालाई अलिकति प्रष्ट बुझ्ने गरी भन्दाखेरि काङ्ग्रेस पार्टी फुट्छ, फुटेको एउटा पक्ष गगन र बालन मिल्छन्, यिनीहरू अर्को बाटोबाट जान्छन्, अर्को पक्ष चाहिँ नि संवैधानिक राजा र हिन्दू धर्म भनेर चाहिँ नि अर्को बाटोबाट जान्छ कङ्ग्रेसको भनेर।
त्यो स्ट्रङ छ, त्यो हो होइन मलाई थाहा छैन।
यो कथा कति
यो कथा हरेकले मलाई सुनाइरहेछन्। के भन्छन् भने अल्टिमेटली गगन बालेनसँग मिल्ने हो, गगनको नेतृत्व मन नपराउनेहरू चाहिँ बीपी कोइरालाले भनेको राष्ट्रियताको लागि राजा चाहिन्छ र हिन्दू राष्ट्र पनि चाहिन्छ, त्यो ढङ्गले गयो भने हाम्रो जनमत पनि बढ्छ, सपोर्ट बेस पनि बन्छ, त्यो बाटो लिउँ भने। काङ्ग्रेसमा तपाईँको त्यही महासमिति बैठकमा, जुन महासमिति बैठकले चाहिँ स्ट्राटेजीलाई भ्यालु बनाइदियो, त्यही बैठकमा अब मैले सुनेको, मलाई थाहा छैन, मसँग रेकर्ड पनि छैन कि, तर त्यो महासमिति बैठकमा के भन्थ्यो भने काङ्ग्रेस हिन्दू राष्ट्र राख्नुपर्छ भनेर 2/3 सही गरेको थियो अरे।
महासमितिमा
त्यो थियो अरे है, अब कति सत्य हो
तर बिचमा रोक्यो, त्यो रोक्यो, थामथुम पारियो।
त्यो रोकियो अरे। त्यस कारणले काङ्ग्रेसभित्र मात्रै होइन, देशभित्र पनि अहिले एउटा माहौल चाहिँ के बनाइयो भने
मतलब यसको भने मतलब चाहिँ यो पोलराइजेसन हाम्रो चाहिँ नि तीव्र गतिमा पोलराइजेसन भइरहेको सङ्केत गरेको
होइन, देशमा पनि पोलराइजेसन भइरहेको छ। एउटा डरलाग्दो कुरा के आएको छ भने अहिले न्यारेटिभ बनेको छ भने अरू कुरा त ठिकै हो, तर यो राष्ट्रियताको लागि र जियो पोलिटिक्सको लागि चाहिँ पार्टीहरूबाट चाहिँ थेग्न सक्दैनन्। यो एकदम गम्भीर मान्छेहरूले भनिरहेछन् नि। फेरि यसको लागि चाहिँ राजतन्त्रै फर्काउनुपर्छ कि भन्ने चाहिँ जसले हिजो रिपब्लिकको चाहिँ च्याम्पियन गरिरहेका थिए ती मानिसहरूले मसँग मात्रै होइन, अलिकति पब्लिकमा सानो सानो यस्तो कोठा बैठकीहरूमा यो गलत भएछ, यो
मतलब स्मार्ट मान्छेहरू देखिएनन्, यो थाम्न सक्ने काँध भएको नेता भएन भनेको सुन्दैछु,
देखिएन, यसले त बर्बादै नै ल्याउँछ कि भनेर त्यो डरमा पुगेका मान्छेहरू, खास गरी 23 र 24 गतिको आन्दोलनपछि चाहिँ धेरै मानिसहरू धेरै आत्तिएका छन्।
अलि आत्तिएका छन्।
धेरै के भएर हो होइन, आत्तिएका चाहिँ छन्। अब यो के हुन्छ भने देश,
हो, त्यसको लागि चाहिँ यो ध्रुवीकरण, त्यसको लागि एउटा ध्रुवीकरण,
अब हेर्नुहोस्, देशभित्र पनि ध्रुवीकरण छ।
अनि देशभित्र पनि ध्रुवीकरण, जस्तै केपी ओली र प्रचण्ड मिल्ने कुरा धेरै अघि बढिसक्यो, प्रचण्डजीले बोलि नै सक्नु भएको छ, केपी ओलीजीको प्रस्तावहरू पनि आएको कुराहरू बाहिर आइ नै हाल्यो। भनेको कम्युनिस्टहरूको एउटा ध्रुव, यतापट्टि सम्वर्धनवादवालाहरूको अर्को ध्रुव, भनेको संवैधानिक राजतन्त्र
काङ्ग्रेसभित्रको पनि डिप डिभिजन चाहिँ, डिभिजनको पछाडि मैले अहिले फिलोसफिकल डिभिजन पनि हुँदैछ, कल्चरल डिभिजन पनि हुँदैछ भने नि पछाडि चाहिँ एजेन्डा पनि छ है, एजेन्डा पनि छ। यो रिपब्लिक र सेकुलरिजमको विरुद्ध ठुलो जनमत काङ्ग्रेसमा छ, त्यसले सेप लिन खोज्दैछ, त्यसले सेप लिन खोज्दैछ विभिन्न कारणले, बुझ्नुभयो। यो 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 डिभिजनको पछाडि हामीले खालि के छ भने गगनलाई चाहिँ पूर्णबहादुरले मन नपराएको या शेखर कोइरालाले मन नपराएको या मन पराएको भन्ने मात्रै विषय होइन। कता कता यसको डिपमा एउटा यो अहिले थिर हुन सकेको छैन। काङ्ग्रेसको डिपमा चाहिँ एजेन्डा चाहिँ नयाँ ढङ्गले यो अल्टिमेट तलैबाट आइरहेको छ क्या यो।
एउटा कुरामा चाहिँ म क्लियर उत्तर खोज्छु।
अनि बालेनलाई लिएर त्यहाँ आश के गरिँदैछ भन्दाखेरि चाहिँ यहाँ फेरि कन्ट्राडिक्सन हेर्नु न, बालेनलाई लिएर गगनसँग जोडिँदैछ, तर मुलुकवासीको एक सेक्टरले बालेनलाई लिएर राजतन्त्रसँग जोड्दैछन् र त्यसमा सेनाको भूमिका खोज्दैछन्।
हो
ख्याल गर्नुपर्छ होइन।
हो हो हो
अब यो थिर हुनु टाइम लाग्छ नि त। तपाईँले अहिले जुन गन्जागोल देख्नुभएको छ यो फिलोसफिकल गन्जागोल पनि छ, भ्यालु र प्रिन्सिपल र कल्चरहरू पनि सिफ्ट हुँदैछन्। यो प्याराडाइम सिफ्टको चाहिँ एउटा चाहिँ स्टेजमा चाहिँ नेपाल चाहिँ पुगेको छ, यो
हुँदैछन्। एउटा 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 ठुलो चाहिँ आँधीको अगाडिको चाहिँ ऊ जस्तो देखिन्छ क्या, कता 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 कता
देखिन्छ, यो चाहिँ छ सबैतिर। अब कम्युनिस्टहरू पनि निराश छन्, खत्तमै भइयो, अब सिद्ध्याउने नि भयो होइन काङ्ग्रेस।
भनेर
अब उनीहरूलाई पनि के छ भने अझ यसरी नै जाने हो भने त अब अधिकांश कम्युनिस्ट उम्मेदवारको 70 जना जतिको जमानत जफ्त भएको छ, तपाईँ ख्याल गर्नु त।
यो काङ्ग्रेसको भित्रको पोलराइजेसनमा चाहिँ शेखर कोइराला गगनपट्टि हुने देख्दै हुनुहुन्छ कि उहाँ अलग्गै बस्ने देख्दै हुनुहुन्छ? तपाईँको यसमा चाहिँ अलिक क्लियर उत्तर खोजेँ मैले।
अल्टिमेटली चाहिँ मलाई के लाग्छ भने नि, अब हेर्नुहोस् ठ्याक्कै मान्छेको मनोविज्ञानको बारेमा, भावनाहरूको बारेमा त एक क्षणमा मान्छेले सुसाइड गर्छ, एक क्षणमा मान्छेले आफूलाई पल्टिन्छ, यसो गर्छ।
यद्यपि
मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब शेखर कोइरालाको बारेमा अब या कोइराला परिवारको बारेमा भन्नुपर्दाखेरि अब बडो विचित्र छ क्या। उनीहरूको परिवारको मान्छेले मात्रै पनि मलाई लाग्छ 50 वर्ष जेल बसेका छन् सबै जोड्दाखेरि। अब त्यो इतिहास त शेखर कोइरालाले त्यो लिगेसी त लिएर बसेका छन् नि। उनको बाउले, उनको ठुलो बाउले, उनको हजुरबाउले, उनले सबैको चाहिँ त्यो जेल जीवन बिताएको जोड्ने हो भने मलाई लाग्छ संसारको पहिलो परिवार हुन्छ।
धेरै जेल बसेको
50 इयर्स प्लस गर्न सक्छ है महिलाहरूले पनि। त्यत्रो विरासत बोकेको मान्छे होइन, विरासत, त्यो विरासतको बोझमा उहाँ चाहिँ कैयन सम्झौताहरू गर्नुभएको छ। ल भइहाल्यो गगन संसद दलमा उठोस्, त्यो छ नि त्यहाँ होइन। ल भइहाल्यो चाहिँ शेरबहादुरजीलाई पनि चाहिँ के छ भने एउटा चाहिँ एक्जिट दिउँ, सेफ एक्जिट दिउँ। त्यसैले नियमित विशेष के अरे सेन्ट्रल कमिटीले चाहिँ अधिवेशन गरेर यो विशेष अधिवेशन गरेर सबैको चाहिँ एउटा पिसफुल एक्जिट होस् भन्ने प्रस्ताव थियो नि त। तर विशेष अधिवेशनको आइडिया त उहाँको हो नि, त्यसलाई त्यसको चाहिँ प्रोसेसको बारेमा सेन्ट्रल कमिटीबाट जाँदा सबैको एउटा चाहिँ सहमतिबाट जान्छ भन्ने थियो।
हो, तर त्यो उहाँको आइडिया चाहिँ हाइज्याक भयो।
हाइज्याक हुन्छ नि आइडियामा। जब तपाईँ एउटा नदी बग्छ नि, जब तपाईँ कोसीको चाहिँ ढोका खोलिदिनुहुन्छ त्यहाँबाट चाहिँ यति मात्रै पानी बगोस् भन्नुहुन्छ, त्यो त गेट त सबै खोल्नु पऱ्यो नि, नभए त माथिबाट तलबाट पानी गइहाल्छ नि होइन। त्यो फेरि त्यो अवस्थामा त्यस कारणले गर्दा मलाई
उहाँको पोजिसन के हुन्छ?
लाग्छ उहाँले न्युट्रालिटी मेन्टेन गर्नुहुन्छ होला।
न यता न उता।
म विराट अहिले 2 महिनापछि विराटनगरबाट आउनुभयो क्यारे, फेरि विराटनगर गएर अब बाँकी के छ र 2-4 वर्ष बसिदिनुहुन्छ नि। मलाई लाग्छ त्यस्तो, मलाई थाहा छैन। मैले यता 2 महिनादेखि मेरो चाहिँ सामान्य फोनमा भेटघाट भएको हो। त्यसरी चाहिँ अब फेरि यस्तो छ नि, तपाईँलाई यसमा एउटा इक्जाम्पल पनि दिउँ। गिरिजाप्रसाद कोइराला ज्ञानेन्द्रसँग त्यो 59 सालको हाफ कुपछि वार्ताको लागि चाहिँ एकदमै चाहिँ छटपटीमा हुनुहुन्थ्यो होइन वार्ता। तर उतापट्टिबाट चाहिँ के पनि रेस्पोन्स आएन। झन्डै झन्डै 1 वर्ष बित्यो बिना रेस्पोन्स चाहिँ है।
उहाँ कैयौँ पटक नागार्जुन जानुभयो र त्यहाँबाट रित्ते हात फर्किनु भयो।
होइन नागार्जुन होइन कि उहाँको फोन चाहिँ अब उहाँले भेटघाटको लागि चाहिँ टाइम माग्नुभएको थियो, भर्सकै चाहिँ अलिकति चाहिँ मिलाएर जाउँ भनेर, तर भेटघाट दिँदै नदिने, भेटै नहुने, फोनै नआउने, उहाँको फोनहरू पनि रेस्पोन्स नहुने भइसकेपछि अब त्यसमा अलिकति म सहभागी भएको हुनाले मलाई थाहा छ। हुँदा हुँदा उहाँलाई विराटनगर जान पनि रोक लाग्यो। भनेपछि चारैतिरबाट ढोकाबाट थुनेपछि गिरिजाप्रसाद कोइराला रिपब्लिकमा गए। सुविचारित होइन, त्यो रियाक्सनै हो। त रियाक्सन नेताहरूले रियाक्सनमै ठुलो गर्छन् नि त। महात्मा गान्धीलाई चाहिँ त्यो चाहिँ ट्रेनबाट नफालिएको भए त्यत्रो रियाक्सन गर्दैन थियो नि, उनी त वकिलै भएर बस्थे होला नि साउथ अफ्रिकामा होइन, राम्रै वकिल चलेकै वकिल थिए त्यहाँ त।
राम्रै थियो,
त मान्छे कहिलेकाहीँ त्यो रियाक्सनको कज चाहिँ यति ठुलो भइदिन्छ कि त्यसले चाहिँ ठुल्ठुलो परिवर्तन ल्याउँछ।
भयङ्कर हुन्छ।
अब यहाँ के भइदियो भने उहाँ त्यस्तै म केही गरेँ, मलाई थाहा छैन यो कुरा, के गरी अब क्विकली गगन थापाले पार्टीको एकीकरणको लागि जो आज अब भनौँ न बीपी कोइरालाको सायद आज चाहिँ स्मृति दिवस पनि हो होइन।
स्मृति दिवस हो।
अब स्मृति दिवसको दिन यति राम्रो दिन, ल उहाँ बसौँ के अरे चाहिँ जहाँ उहाँले चाहिँ डेमोक्रेसीको एउटा चाहिँ आस्था बोकेर 8 वर्ष सुन्दरी जलमा बस्नुभयो, ल अब शेखर दाई पूर्णबहादुर दाई त्यहाँ बसौँ, बीपीको भावनाहरू ती छन्, बीपीका आत्माहरू पनि ती छन्, उहाँले यत्रो कष्ट सहेर त्यहाँ बस्नुभयो, हामी पनि त्यहीँ बसेर पार्टीको यो पार्टी उहाँले बनाएको हो, यसलाई एकता गरौँ भनेर आजको दिन भन्ने कि नभन्ने, तपाईँहरूका यी कुराहरू चाहिँ ठिक छन्, यी कुराहरूलाई चाहिँ 15 महाधिवेशनले नै समापन गरोस्, अब यो कुरा छोडौँ। सबैमा त्यो सामूहिक चेतना चाहिँ आउनको लागि त तपाईँलाई ठाउँ पनि एउटा महत्त्व राख्छ क्या।
उहाँ त म्याराथन दौडिराख्नु भएको छ अनि
किन नभए चाहिँ उसले रवि लामिछानेले चाहिँ पहिलो महाधिवेशन चाहिँ चितवनमा गरे त। त यो एकताको यो प्रक्रिया गगन या गुरुहरूले चाहिँ बसौँ आज सुन्दरी जलमा, ती खाउँ ती बसौँ, तीबाट हामी चाहिँ एकताको चाहिँ सन्देश दिएर निस्किन्छौँ। हामी हाम्रा फाउन्डर मेम्बरहरूलाई चाहिँ यो गति यो मतीको काङ्ग्रेस दिँदैनौँ, हामी सबै एक हुन्छौँ, हाम्रो यो सामूहिक साझा सपना छ नेपाल बनाउने, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ दिएर जानुभएको छ भनेर त्यो सुन्दरी जलमा 4 घन्टा 5 घन्टा बसेर आज गर्ने दिन होइन र भनेको कि के हो यो? त्यो मलाई लाग्छ आज त्यो राम्रो दिन त होइन।
यहाँ त दुईतिर कार्यक्रम भइरहेको छ।
फेरि ती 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 पितृहरूले ती चाहिँ आत्माहरूले
म त अलिकति बढी जिम्मेवार त पार्टीको नेतृत्व सभापति हुनु पर्यो।
त्यसमा त शङ्कै भएन नि, बढी होइन, पुरै जिम्मेवार हुनु पर्यो नि, पुरै जिम्मेवार गएर जाने भेट्ने तरिका हो।
यसमा शङ्का लचकता, ठुलो छाती सबै थोक।
गिरिजाप्रसाद कोइराला मेरै आँखा अगाडि गणेश मान्जीको 50वटा गाली खानुहुन्थ्यो, सुनिरहनुहुन्थ्यो होइन। गणेश मान्जीसँग आधी घन्टा एक घन्टा बस्नुहुन्थ्यो, उहाँका परिवारका मान्छे पनि त्यो हुन्थे, तर पनि उहाँले त्यो सम्बन्धलाई कहिले पनि चाहिँ ब्रेक लाउनु भएन।
एउटा प्रसङ्ग चाहिँ अर्को के छ भने हिजो देउवाको वक्तव्य आयो, म नेपाल फर्कँदैछु भनेर र म माथि चाहिँ धरपकड हुनसक्छ भन्ने उहाँको आशय उहाँले प्रकट गर्नुभएको छ। यो चिज चाहिँ तपाईँलाई ठिकै लागिरहेछ कि के लागिरहेछ?
एकदम ठिक लागेको छ।
फर्किन्छु भन्ने कुरा चाहिँ
त्यो ढिलो भयो, चाँडै गर्नुपर्छ। उहाँ पनि डेमोक्रेटिक मुभमेन्टको एउटा इतिहासै हो नि, सानोतिनो इतिहास होइन नि, त्यत्रो चाहिँ रिमोट एरियाबाट आएको हो।
होइन नि।
यद्यपि उहाँका पछिल्ला दिनहरू र उहाँका चाहिँ भूमिकाहरू मलाई ठिक लागेन, मैले उहाँसँग एक्लै पनि लडेँ म, तर पनि के छ भनेर भन्दाखेरि चाहिँ तर उहाँले दिएको नेपाली समाजलाई दिएको, नेपाली जनतालाई दिएको, कङ्ग्रेस पार्टीलाई दिएको इतिहास त आफ्नो ठाउँमा सुनौलो अक्षर छ नि। 10-10 वर्ष मान्छे जेल बस्छ, ल एकपल्ट चाहिँ त्यो उमेरको त्यो अवस्थाको चाहिँ त्यो चाहिँ हार्ड डेजहरूमा होइन, भोलि चाहिँ खुला केही गरी भोलि चाहिँ डेमोक्रेसी एक किसिमले हरण भयो अरे होइन, त्यसमा चाहिँ रेसिस्ट गर्ने चाहिँ जमात त म अहिले देख्दिनँ, धेरै ठुलो, धेरै कमजोर छ त्यो, धेरै कमजोर। किनभने त्यो भ्यालु बोकेको छैन, त्यो कल्चर छैन, त्यो कथा छैन, त्यो साझा भविष्य छैन, कसले बोक गर्छ त्यो? सब दुलो पस्छन्।
यतिन्जेल चाहिँ उहाँ हङकङ बसेको चाहिँ वातावरण मिलाउनको लागि साँच्चै कि स्वास्थ्य उपचारको लागि
मलाई लाग्छ उहाँलाई यहाँ डर पनि भयो होला होइन, अब त्यो धेरै ठुलो अपमान पनि बेहोर्नु पर्यो होइन, सानो अपमान थिएन, पिटाइने फिजिकली नै उहाँले चाहिँ फिजिकली ड्यामेज, त्यो त अरूलाई भएन नि त्यो त।
पर्यो होइन? पिटाइ नै भयो नि त, फिजिकल्ली नै अट्याक भयो नि त, भएन।
त्यस कारणले गर्दा अब बस्नुभयो ठिकै भयो, आउँदै हुन्छ त्यो पनि ठिकै छ होइन। आएर सक्रिय राजनीतिमा चाहिँ नआइदिनुहोस्, त्यति मात्रै मेरो कामना हो। आएर आफ्नो जे चाहिँ पोजिटिभ भूमिका छ, अहिले पनि केही रहेको छ भने त्यो भूमिका खेलिदिने हो।
एउटा कन्डिसन यो पनि छ नि, उहाँ आउनु बित्तिकै च्याप्प समातेर थुन्ने कन्डिसन पनि छ नि है सरकार।
नेता त कि जेलको खान्छ कि चाहिँ के अरे चाहिँ कि सरकारको खान्छ कि जेलको खान्छ भन्दै अब नेताहरू त्यस्तो त्यो पुस्ताका नेताहरू जेल पर्न डराउँछन् जस्तो मलाई लाग्दैन। तिनीहरूसँग जेल बस्ने त्यो रेसिस्ट गर्ने क्यापेसिटी हाई छ। त्यो त आधुनिक पुस्ताहरूको पो टेस्ट नभएको त, तिनीहरूको त 10-10 वर्ष 12-12 वर्ष बसेको जेल छ। तिनीहरू जेल बस, जेल त तिनीहरूको एक किसिमको घर, युवाकाल त जेलमै बित्यो होला नि त होइन।
जेल झन् आनन्द होइन,
कैयन पटक त्यो पनि मैले भनेको सुनेको छु, प्रतिबन्धित काङ्ग्रेस हुँदा यो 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 बाहिर बस्नुभन्दा जेलमै आनन्द छ भनेर भनेको मैले सुनेको छु केही नेताहरूले।
त्यसका धेरै कारणहरू छन् होइन।
कारणहरू छन् बाहिर के हुन्छ भने कहिलेकाहीँ नेताले यस्तो चाहिँ निर्णय गरिदिन्छ कि चाहिँ त्यसमा आफ्नो भित्री चाहिँ इच्छा हुँदैन। जस्तो बिपीको दोस्रो सशस्त्र क्रान्ति, त्यसमा धेरै चाहिँ देशभित्र बस्ने मानिसहरू चाहिँ जोडिन चाहेका थिएनन् होइन, तर अब म जोडिन्न भनेर भन्न पनि चाहेन।
थिएनन्।
त्यसमा यसो अलिअलि के गरेर गएर आरामले जेल बस्दिने मान्छेहरू थुप्रो थिए त्यसमा। अब त्यो फेरि कुनै बेला कसैले लेख्ला त्यो इतिहासहरू होइन। तपाईँलाई म एउटा चाखलाग्दो कथा सुनाइदिन्छु मेरो आफ्नै बारेमा पनि। म 8-9 वर्षको थिएँ, मेरो घरमा चाहिँ अचानक चाहिँ त्यो दीपावली नभएको दिन चाहिँ बत्ती बाल्ने कुरा आयो होइन। किन भनेको बिपी जेलबाट छुट्यो भने। कस्तो मान्छे रहेछ यो, जेलबाट छुट्दा पनि म मेरो घरमा दीपावली, अर्को घरमा पनि दीपावली, मलाई नि त्यो मेरो दिमागमा यसरी यसरी गाडियो नि, अनि त्यो म कहिले पनि बिर्सिन सकिनँ क्या। एउटा व्यक्ति छुट्दाखेरि एउटा सहरमा दीपावली मनाएको थियो, केबाट छुटेको भने जेलबाट छुट्दा।
जेलबाट।
25 सालको कुरा हो क्यारे यो होइन। अब आज त्यो भएको पनि अब झन्डै 60 वर्ष नाघिसक्यो। आज पनि बिपीले रोपेको, बिपीले चाहिँ दिएको, कन्ट्रिब्युसन गरेको डेमोक्रेसी होइन, डेमोक्रेसी यो हाम्रो चाहिँ स्वतन्त्रता, तपाईँ हामीले इन्टरभ्यू लिने स्वतन्त्रता, त्यो जमानामा सोचेर त्यसमा अविचलित रहेर त्यसको लागि चाहिँ के छ भने त्यो लेभलको सङ्घर्ष गर्न सक्ने साधारण क्षमताको मान्छे चाहिँ हुँदैनन्। त्यसै कारणले बिपी कोइरालालाई पनि आज हामी सबैले दिनुपर्ने श्रद्धाञ्जलीमा कन्जुसी नगर्निकन, किनभने यो मुलुकमा जब जब चाहिँ अगर डेमोक्रेसीको कुरा आउँछ, नागरिकको कुरा आउँछ, स्वतन्त्रताको कुरा आउँछ, व्यक्तिको स्वतन्त्रताको कुरा आउँछ, तब तब बिपी कोइरालाको अनुहार चाहिँ आँखा अगाडि हामी जस्तो मान्छेलाई आइहाल्छ। काङ्ग्रेसका अहिले यता र उता भइरहेकाहरूले चाहिँ अब थाहा छैन मलाई, पूर्णबहादुरको त पक्कै आउँछ होला, शेखर कोइरालाको त परिवारै भए, गगनको पनि अब त्यही बिपीकै जुत्ता लगाएको छु मैले भनेर भनेका छन् भने आज त्यो पुण्य दिन हो जुन दिनमा काङ्ग्रेसको एकताको सन्देश दियो भने मलाई के लाग्छ भने अब आउने चाहिँ निर्वाचनहरूमा, किनभने काङ्ग्रेस छ र डेमोक्रेसी छ भन्ने एउटा मलाई आज पनि लाग्छ, त्यो चाहिँ
त्यो महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण भूमिका चाहिँ नि गगनजीले खेल्न सक्छन्, होइन?
खेल्न सकुन् होइन, खेल्छु भन्ने उनको कमिटमेन्ट पनि छ। फेरि म तपाईँलाई भनौँ, म अहिले त्यसैले टिका टिप्पणी नगरिरहेको, उनले मसँग धेरै नै किसिमले बाचा बन्धन, म खेल्छु, म मिलाउँछु दाइ भनेर भनेका छन्। अब मलाई लाग्छ त्यो आफ्नो जिम्मेवारीबाट उनले चाहिँ सो अनुसारको भूमिका पनि खेल्नु। हस्, धन्यवाद।
हस्, यहाँलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।